नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ किनबेच सेवामा। आज तपाईँलाई यस्तो घर देखाउँदैछु कि यो घर हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ है। 1 करोड, 1 करोड, 2.5 तला घर, 1 करोड के लोनको सुविधा तपाईँहरूलाई अन्तिममा जानकारी दिनेछु, अन्तिमसम्म हेरेर साथ दिनु होला है त। अब तपाईँहरूलाई यो घरको बारेमा जस्ताको तस्तै जानकारी दिनेछु है। यो अगाडिको हेर्न सक्नुहुन्छ बाटो रह्यो, यो 18 फुटे बाटो रहेको छ है, हेर्न सक्नुहुन्छ ब्लक टाइपको बाटो रहेको छ भने ढलको निकास भइसकेको छ। अब यो साइडदेखि हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ है। तपाईँहरूलाई यो साइडको दृश्य देखाउँदैछु भने यतापट्टिको भाग यस्तो रह्यो र यो अगाडिको फेस हेर्न सक्नुहुन्छ, लाइटको डेकोरेसनदेखि सबै हेर्न सक्नुहुन्छ। आहा नि ल यहाँबाट हेर्नुहोस् है त, घर हेर्दा बित्तिकै किनौ किनौ लाग्ने घर रहेको छ, तलदेखि माथिसम्म जस्ताको तस्तै तपाईँहरूलाई देखाउँदैछु है त। यस्तो खाले यो साइडबाट हेरिसक्नुभयो भने अब यो साइडबाट पनि देखाउन चाहन्छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यो साइडबाट यस्तो खाले रहेको छ है त। ल हेर्नुहोस् है त, यताको भाग पनि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ। आजको बिक्रीमा रहेको घर यही नै हो। अब आउनुहोस् तपाईँहरूलाई भित्रतिरको दृश्य देखाउनेछु। बाहिरी भागको दृश्य हेरिसक्नुभयो, यो 18 फुटे बाटो, यो अगाडि फेसको भाग है त। अब ल यहाँनिर हेर्न सक्नुहुन्छ मजाको एउटा गाडी पार्किङ गर्न मिल्ने स्पेस रहेको छ, कार पार्किङ हुन्छ भने यो साइडमा बाइक दुई चारवटा मजाले अटिहाल्छ, हेर्न सक्नुहुन्छ। अब तलदेखि माथिसम्म आहा नि घर हेर्दा बित्तिकै लोभै लाग्दो, किनौ किनौ लाग्ने। यहाँ स्लाइडिङवाला गेट यतापट्टि गइसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। अब यहाँ ठ्याक्कै आउँदा बित्तिकै यो पार्किङ स्पेस भयो भने माथिपट्टि फल सिलिङको डेकोरेसन, साइडको डेकोरेसन एकदमै राम्रो गर्नुभएको छ। र यसै गरी अब तपाईँहरूलाई भित्री भागको दृश्य है, यो माथि जाने भयो, एकैछिनमा देखाउने छु। त्योभन्दा पहिला तपाईँहरूलाई यताको दृश्य देखाउने छु। यो मेन ढोका भयो भने यहाँ एउटा चिटिक्कको यो भाडामा दिन मिल्ने स्पेस बनाउनु भएको छ है, हेर्न सक्नुहुन्छ। यो एउटा रुम भयो होइन, लिभिङ रुम नै किचन रुम रहेको छ। किचन रुम छिर्दा बित्तिकै भाडामा दिन मिल्ने, माथि फल सिलिङको डेकोरेसन, एक साइड यता झ्याल रहेको छ भने एक साइड यता झ्याल, यता ओपन स्पेस पनि पाउनुहुन्छ यहाँनिर होइन, यस्तो खाले रहेको छ है। चिटिक्कको यो किचन रुम हेरिसक्नुभयो तपाईँहरूले। र यसै गरी यहाँनिर एउटा अर्को रुम रहेको थियो, यहाँ सामानहरू रहेर तालचा लगाउनु भएको छ, देखाउन पाइनँ। र यसै गरी यो भागमा पनि हेर्न सक्नुहुन्छ अर्को रुम रहेको छ, फल सिलिङदेखि ल्याएर चिटिक्कको यो एउटा बेडरुम, एउटा किचन रुम बिचको र यो अर्को बेडरुम रहेको छ है, तिनवटा रुम। र यहाँनिर पाउनुहुन्छ कमन टोयलेट बाथरुम, यस्तो खाले यो टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँलाई जस्ताको तस्तै यहाँनिरको यो तिनवटा रुम र तपाईँहरूलाई टोयलेट बाथरुमको दृश्य देखाइसकेको छु, पक्कै पनि मन पारिसक्नुभयो होला। अब आउनुहोस् सिधै माथिल्लो तलामा जाउँ, माथिल्लो तलाको के कस्तो छ त्यो पनि देखाउने छु। यो ठ्याक्क सिँढी रह्यो है, यहाँनिर हेर्न सक्नुहुन्छ यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ भने यो हेर्न सक्नुहुन्छ। तलपट्टि राम्रो खाले ग्रानाइट टाइल युज गर्नुभएको छ भने साइडमा यति दामी हेर्न सक्नुहुन्छ काठको रेलिङ युज गर्नुभएको छ है, काठको रेलिङ देखिहाल्नुभयो तपाईँहरूले। अब यसै गरी ठ्याक्कै म यहाँ माथिल्लो तलामा आइपुगेको छु। माथिल्लो तलामा आउँदा बित्तिकै तपाईँहरूले यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो दामी लिभिङ रुम है त। यो बिचको लिभिङ रुम पाउनुहुन्छ तपाईँहरूले, हेर्न सक्नुहुन्छ। अब यो लिभिङ रुमको दृश्य देखाउँदैछु। ट्याक्क तलपट्टि राम्रो खाले काठको पार्केटिङ युज गर्नुभएको छ भने यो साइडमा झ्याल लागेको हुँदा उज्यालो रहेको छ। त्यहाँनिर र्याक, टिभी र्याक र माथिको भाग हेर्न सक्नुहुन्छ झुमरको दृश्य। आहा ल हेर्नुहोस् है त, फल सिलिङको दृश्य, झुमरको दृश्य तपाईँहरूलाई देखाइसकेको छु भने यहाँनिर पाउन सक्नुहुन्छ। यो एउटा बेडरुम रहेको छ है, उज्यालो बेडरुम रहेको छ। पार्केटिङदेखि ल्याएर माथि फल सिलिङको दृश्य, लाइटको डेकोरेसन एकदमै राम्रो। र यसै गरी यहाँनिर यो अर्को रुम बेडरुम रहेको छ, यसको पनि तपाईँहरूले यो साइड झ्याल रहेको छ र माथिपट्टि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ, एकदमै राम्रो चिटिक्कको रहेको छ। जस्ताको तस्तै तपाईँहरूलाई यहाँनिरका यो तिनवटा रुम है, यतापट्टिको एउटा बेडरुम, यतापट्टिको र यो लिभिङ रुमको दृश्य देखाइसकेको छु भने यहाँनिर तपाईँहरूले पाउन सक्नुहुन्छ अर्को एउटा बेडरुम। यो पनि उज्यालो रहेको छ किनकि अगाडिपट्टि यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ, झ्याल रहेको छ भने यहाँ बाल्कनी पनि रहेको छ है, हेर्न सक्नुहुन्छ यस्तो खाले बाल्कनी रहेको छ उज्यालो। तपाईँलाई यो पनि देखाइसकेको छु है त। ल हेर्नुहोस् जस्ताको तस्तै है त। अझै बाहिरबाट देखाउन चाहन्छु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ यो बाल्कनी। यहाँबाट वरिपरिको भ्यू पनि मजाले हेर्न सक्नुहुनेछ र यहाँदेखि तपाईँहरूले हेरिसक्नुभयो यो एउटा बेडरुमको दृश्य।
यतापट्टि यो लिभिङ रुमको दृश्य है। आहा नि, यतापट्टि अर्को बेडरुम रहेको छ भने यतापट्टि अर्को बेडरुम, यहाँनिर लिभिङ रुम भइहाल्यो। र यसको कमन टोयलेट बाथरुम यहाँनिर रहेको छ है त। यो कमन टोयलेट बाथरुम रहेको छ यस्तो खाले। तपाईँहरूलाई यहाँनिरको यो दृश्य देखाइसकेको छु। अब सिधै म माथिल्लो तलामा लगेर जाँदैछु, माथिल्लो तलाको रुमहरूको दृश्य पनि देखाउने छु है त। अब तपाईँलाई माथिल्लो तलामा लगेर जाँदैछु, हेर्न सक्नुहुन्छ है त। साइडमा काठको रेलिङ युज गर्नुभएको छ, जस्ताको तस्तै देखाएको छु भने यो अगाडिको स्पेस यति धेरै खुल्ला रहेको छ है। अब यहाँदेखि हेर्न सक्नुहुन्छ तलसम्म यो सिँढीको दृश्य जस्ताको तस्तै तपाईँहरूलाई देखाउन चाहन्छु। काठको रेलिङ तलबाट माथिसम्म यस्तो खाले रहेको थियो। र यसै गरी यहाँनिर तपाईँहरूले पाउनुहुन्छ पूजाको स्पेस र बिचमा राम्रो डेकोरेसन लाइट र यो ठ्याक्कै टोयलेट बाथरुमको स्पेस है त। यसै गरी यहाँनिर पाउनुहुन्छ मजाको यो अर्को माथिपट्टि एउटा रुम ठुलो साइजको। आहा नि ल हेर्नुहोस् है त, एकदमै राम्रो रहेको छ, तपाईँलाई देखाउँदैछु। र यो साइडमा किचनको स्पेस, किचन रुम हेर्न सक्नुहुन्छ। र यो साइडमा पाउन सक्नुहुन्छ अर्को बेडरुम बब्बालै रहेको छ है त। माथिपट्टि लाइट, तलपट्टि फल सिलिङको डेकोरेसन हेर्न सक्नुहुन्छ। तलपट्टि पार्केटिङ, माथिपट्टि फल सिलिङ है त। सरी, तलपट्टि पार्केटिङको दृश्य, माथिपट्टि फल सिलिङको दृश्य हेरिसक्नुभयो तपाईँहरूले, पक्कै पनि मन पारिसक्नुभयो होला। एकदमै राम्रो रहेको छ। यहाँनिर पनि तपाईँहरूले पाउनुहुन्छ तीनवटा रुम है त। यो किचन रुम बनाउनु भएको छ। यतापट्टि ओपन स्पेस डाइनिङ सेटअप बनाउन मिल्यो, किचन र डाइनिङ सेटअप, उतापट्टि दुईवटा बेडरुम बनाउन मिल्यो है त। अब यो टोयलेट बाथरुम पूजा स्पेस त्यहाँ भयो भने यहाँबाट बाहिरको स्पेस पाउनुहुन्छ। एउटा रुम बराबरको स्पेस यहाँ रहेको छ भने यहाँबाट अब माथि जाने स्पेस पनि तपाईँहरूले पाइ नै हाल्नुहुन्छ है त। अब तपाईँहरूलाई माथिको पनि दृश्य देखाउने छु, जस्ताको तस्तै देखाउने छु, हेर्दै गर्नुहोस् है त। अब म माथिबाट वरिपरिको भ्यू देखाएर आउनेछु है त। यो गोल भर्याङ रह्यो, हेर्न सक्नुहुन्छ यस्तो खाले। यसै गरी अब म यो घरको माथि छतमा आइपुगेको छु। छतमा आउँदा बित्तिकै तपाईँहरूले यति धेरै ओपन स्पेस पाइ नै हाल्नुहुन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ भने दुई दुईवटा पानीको टङ्की। र अब यहाँदेखि तपाईँहरूले पाउने स्पेस है त के के छ भन्नुहुन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यस्तो खाले दृश्यहरू रहेको छ घरै घरको बिचमा। यतापट्टि पनि घरै घरको बिचमा, यतापट्टि पनि घरै घरको बिचमा है, चारैतिर घरै घरको बिचमा। टक्कै इमाडोल भइसकेपछि त्यसरी प्लेन पनि सरर आउँछ, त्यो पनि देख्नुभयो होला तपाईँहरूले है। अब यहाँ पनि ओपन स्पेस छोड्नु भयो रहेछ, हेर्न सक्नुहुन्छ है। ओपन स्पेस यसरी छोड्नु भएको छ उज्यालोको लागि तलपट्टि। ल अब यहाँबाट यसरी तपाईँहरूलाई यो घरको तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो होला, किनौ किनौ लाग्यो होला है त। आहा नि यस्तो राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। अब यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा ललितपुरको ठ्याक्कै इमाडोल न्यू पेट्रोल पम्प है, भद्रकाली पेट्रोल पम्पको जस्ट पछाडिपट्टि रहेको। अब मेन हाइवेबाटदेखि जम्मा 300 मिटरको दूरीमा रहेको 2.75 आना क्षेत्रफलमा बनेको यो 2.5 तलाको ब्रान्ड न्यू घर, अगाडिपट्टि टक्क 18 फुटे बाटो टच रहेको, मजाले एउटा गाडी पार्किङ गर्न मिल्ने, दुई तिनवटा बाइक पार्किङ गर्न मिल्ने, भित्री भागमा मजाले फ्ल्याट सिस्टमको तलमा भाडामा दिन मिल्ने, माथि आउनुहुन्छ भने 4वटा रुम, त्योभन्दा माथिपट्टि 3वटा रुम। तपाईँहरूले माथि आफै बसेर तल भाडामा दिन्छु भन्दा पनि मिल्यो, माथि एउटै तलामा बसेर दुई फ्ल्याट भाडामा दिन्छु भन्दा पनि मिल्यो है। यसको मूल्य भनेको धेरै छैन, जम्मा 2 करोड 35 लाख मात्रै राख्नु भएको छ। तपाईँहरूले 20 दिनभित्र लिनुहुन्छ भने त्यसमा एकदमै मिलाइदिन्छु भनिसक्नु भएको छ। अब ढिला नगर्नु, यति राम्रो घर ललितपुरको इमाडोलमा लिने विचारमा हुनुहुन्छ भने साइडमा हेर्नुहोस् न, घरको लागि भन्दा नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।